अवस्था छैन। केटाकेटीहरू कहीँ स्कुल जाँदा त्यहाँ राम्रो गार्जेनसिप भएन होला, कुनै ठाउँमा जाँदा भएन र कुलतमा साथी सङ्गतिको उसो कुलतमा फस्यो होला। तर यो कुराहरू अब मुख खोलेर अगाडि आउनुपर्छ। त्यसमा पनि अझ बढी अभिभावकहरू शङ्का हुन्छ, आफ्नो घरमा केटाकेटी कति बजे स्कुल गए, कहाँ गए, के खान्छ, कसरी बसेको छ, लो लागेको छ कि के छ कि, कहीँ कहिले भेटिन्छ सिरानी मुनि केही कुराहरू भेटिन्छ। तर अब त्यो अवस्था यसै छोडिराख्दा अथवा उसलाई कानुनी उपचार गर्ने भनेर दण्ड मात्र दिँदा अथवा दण्डात्मक व्यवस्था मात्र हुँदा सुध्रिँदैन। अब त्यसलाई ल्याउनु पर्ने यस्तै खालको परामर्श सेवामै हो। कुलतमा फस्नुभन्दा अगाडि जानकारी पाउन साथै पनि ल्याउनु पर्ने यही हो। र कुलतमा फसेर कानुनी कारबाही भोगिसकेपछि पनि फेरि लिएर आएर एकपटक चाहिँ यहाँ परामर्श गराउने, किनभने यहाँ विज्ञहरूको चाहिँ यहाँ संलग्नता हुन्छ। परामर्श केन्द्रमा काउन्सलिङ गर्ने तरिका हुन्छ, कसरी उसलाई कन्भिन्स गर्ने अथवा उसलाई कसरी यसमा अनबोर्ड ल्याउने भन्ने तरिका हुन्छ। र समाजमा पुनर्स्थापन गर्ने चाहिँ ठुलो गहन जिम्मेवारी यो परामर्श केन्द्रले बोकेको हुन्छ। त्यसकारण यो परामर्श केन्द्रमा कार्यरत सम्पूर्ण जो कार्यरत हुन्छ पदाधिकारीहरू अत्यन्तै गहन जिम्मेवारीका साथ यहाँहरू लाग्नुहुनेछ। र यो परम काम यहाँ वीरगञ्जबाट सुरु हुँदैछ र मैले अघि भने यसले सफल त हुन्छ, मैले अघि भने वीरगञ्जबाट सुरु भयो अध्यक्षज्यू, सफल त हुन्छ नै, तर सफलता गर्नका लागि त्यहाँ संस्थागत विकास, संस्थागत संरचनाले समेत सपोर्ट गरेको छ। तसर्थ आश्रय सुधार केन्द्र नेपाल प्रहरीले गरेकोमा अहिले तपाईँलाई त्यहाँ पठाउने ठाउँ छैन, यसमा यसलाई राखिदिनुहोस्, यसलाई राखिदिनुहोस् भनेर त्यहाँबाट सुध्रिएर समाजमा बहुत राम्रो असल नागरिक भएर त्यहाँबाट उत्पादन भएका धेरै चाहिँ केटाकेटी बालबच्चाहरू छन्। त्यसको एउटा स्याटेलाइट युनिट्सको रूपमा यसलाई अगाडि बढाइन्छ। यसको अर्को सुन्दर पक्ष भनेको त स्थानीय तहको सहर मेयर साहबहरू, पालिकाहरू यसमा सँगै आबद्ध हुनुहुन्छ। र अघि मात्र मैले उद्घाटन गर्नुभन्दा अगाडि माननीय मुख्यमन्त्रीज्यूसँग कुरा भएको थियो र उहाँले भन्नुभयो यस विषयमा अरू कुनै हाम्रो तर्फबाट राख्नु छ भने हामी राख्छौँ, त्यहाँ कति कुराहरू हामी त्यहाँ राख्नुपर्ने हुन्छ, सपोर्ट गर्नुपर्ने हुन्छ, यो बढाउनका लागि अथवा यसलाई विस्तार गर्नका लागि पनि गर्ने छौँ भनेर उहाँबाट ओड पनि आएको छ। मैले यहाँ मान्य मन्त्रीज्यूबाट भएको ओड त्यो राख्नेछु, सार्वजनिक रूपमा मैले भनेको छु। यो सुरुवात भयो, तर अब यसले हाम्रा केटाकेटीहरू विशेष गरेर यो बोर्डर एरियाका, किनभने सजिलै पहुँच छ त्यो पाउन सक्ने अवस्था, अब त्यहाँबाट पनि बिक्री वितरण रोकिनु पर्यो। अघि आएको थियो मेयर साहबले भन्नुभएको थियो, तर एउटा गर्व गर्ने विषय भएको छ अर्को नेपाल प्रहरीले यो कुरा राख्नै पर्ने हुन्छ। मलाई पनि लाग्थ्यो यही बस्दाखेरि यहीँ डिएसपी बसेँ, एसपी बसेँ 12मा, यहाँ एसएसपी बसेँ, इन्सपेक्टरमा यहीँ बसेँ म 13-14 महिना धेरै पहिला 12मा बसेँ इन्सपेक्टर, मलाई लागिरहन्थ्यो। समात्ने बेला लागु औषधका खालि त्यो खुद्रे बिचरा यो पीडितहरू जो चाहिँ सेवन गर्छ तिनलाई समातेर कुनै बहादुरी हुन्न। बहादुरी त त्यहाँनिर हुन्छ जसले एम्बुलेन्सको नाउँमा तस्करी गरिरहेछ, एम्बुलेन्स राखेका छन्, चलाएका छन्, तस्करी गरेका छन्, त्यसलाई घोक्रे ठ्याक ल्याएर राख्नुपर्ने त्यो भएको छ। अहिले मैले आफूले अहिले राख्न सक्छु 15 वर्षसम्म नभएको इतिहासमा सबैभन्दा बढी लागु औषधको सिजर भएको छ। लागु औषध समातिएका छन् र ट्रकका ट्रक, त्यसमा पनि कारोबारी ड्रग ट्राफिकरहरू, ड्रग लार्डहरू समातिएका छन्। यसको धेरै मैले समय नलिकन त्यसको हामी यहाँ समक्ष राखौँ। 15 वर्षसम्म, अहिले एक वर्षमा, अहिले आएर 2 महिनामा यो लागु औषधको यो बढेको होइन, यो त दशौँ डिकेड लङ जुन लागु औषध कारोबारीहरू थिए तिनीहरू ट्रकका ट्रक समातिएका छन् र मेन मान्छेहरू समातिएका छन्। यसैमा हामी केन्द्रित भयौँ र सबैभन्दा ठुलो कुरो डिमान्डको रिडक्सन गर्ने, सप्लाईको कन्ट्रोल गर्ने नै हो। केटाकेटीहरूलाई त यस्तै खालका काउन्सलिङ सेन्टर्सहरूमा ल्याएर परामर्श दिएर उनीहरूलाई जीवन एउटा पुनर्ताजगी दिने, पुनर्जन्मै भन्छु म त। यति बिग्रेको हुन्छ कि बिचरा उसको नर्कको जीवन भइरहेको ठाउँमा पुनर्जन्म पाउँछ। त्यसकारण यो पुनित कार्यमा यहाँहरू सबै उपस्थिति भएर यो समाजका विशेष गरेर वीरगञ्ज सहरका प्रबुद्ध महानुभावहरू उपस्थित हुनुभएको छ, समय खर्चेर बस्नु भएको छ। मलाई लाग्छ अरू जुनसुकै दुनियाँमा जेसुकै काममा समय खर्चे पनि यो खर्चेको यहाँहरू बसेको उपस्थिति जुन छ, यो उपस्थिति अत्यन्तै ठुलो, यसले सार्थकता अथवा जीवनमा लिनेछ भन्ने मलाई चाहिँ लाग्दछ। तपाईँलाई लागिरहँदो समय खर्चेर के बसिराख्ने यहाँ होला र भन्ने पनि होइन।
50 जनाको जीवन यहाँ आयो भने कति ठुलो हुन्छ। आफ्ना छोराछोरीलाई, आफ्नै एउटै छोराछोरी नै सबैभन्दा ठुलै हुन्छ। त्यो छोराछोरीले गरेको दुःख त त्यहाँनिर होला, समाजमै त्रसित बनाइरहेको हुन्छ, सहरमै त्रसित बनाइरहेको हुन्छ, हिँड्ने केटाकेटीहरूलाई नै त्रसित बनाइरहेको हुन्छ, उसको आफ्नो नियन्त्रणमै हुँदैन, ड्रगको नसामा हुन्छ, उसले आतङ्कित बनाइरहेको हुन्छ। त्यसकारण कुनै एउटा सामान्य घर मात्र यसबाट प्रभावित होइन। यो जुन आज पुनित कार्यका लागि हामी तपाईँहरू जति उपस्थित भएका छौँ, विशेष गरेर मैले भन्ने पनि गरेको छु, तपाईँले अहिले बढायो भन्नुहोला, होइन, बिल्कुलै होइन। म इमान्दारितापूर्वक यहाँ भनिरहेको छु। मलाई वीरगञ्जमा काम गर्दा, यहाँका जनतासँग काम गर्दा, यहाँको पत्रकारहरूसँग काम गर्दा, यहाँको समाजसँग काम गर्दा मैले जहाँ पनि भन्ने गर्छु। कहिले कहिले पत्रकारिताको क्षेत्रमा भन्छन्, के के आउँछन्, सबै पत्रकारलाई दोष लाउने होइन। एकाध कामले गर्दाखेरि पत्रकारिता यस्तै हो भन्ने कुराहरू हुँदैन। त्यतिखेरको नेतृत्वमा श्याम बन्जारा केसीजीहरू नै हुनुहुन्थ्यो, उहाँहरू सँगसँगै हातमालेका कामहरू गर्यो। बालविवाह विरुद्ध, दाइजो प्रथा विरुद्ध जसले अपराध जन्माउँछ यसलाई निर्मूल पार्नुपर्छ, जरा नै उखालेर फालिदिनुपर्छ, अनि अपराध हुँदैन भनेर तपाईँहरू सबै लाग्यौँ हामीहरू। यो विषयवस्तुहरू सँगसँगै आएका छन्। यो समुदाय प्रहरी साझेदारीको कार्यक्रममा यो कुराहरूलाई पनि हामीले अगाडि यसमा राखेर जाँदैछौँ। तपाईँहरूको यो अमूल्य सहयोगको हामी सबैका लागि हो। अघि भन्यो नि, प्रहरीको मात्र कार्यक्रम त हुँदै होइन, महानगरपालिकाको कार्यक्रम होइन, तर यसलाई फेसिलिटेट गर्ने त नेपाल सरकारको संयन्त्रमा हामीले अहम भूमिका गर्ने जिल्ला प्रशासन कार्यालय, विशेष गरेर अहिले नेपाल सरकारको गृह मन्त्रालयबाट एउटा 84 बुँदे 82 बुँदे कार्यक्रममा छ, त्यो लागु औषधको पूर्णत निषेध गर्ने हिसाब, लागु औषधको निषेध र मदिरा नियन्त्रण, मदिरा चाहिँ नियन्त्रण गर्ने, त्यसलाई रेगुलराइज गर्ने, नियमन गर्ने, तर लागु औषधलाई पूर्णतः निषेध गर्ने भन्ने कार्यक्रम पनि त्यहाँ छ। र यसै कार्यक्रम अनुरूप हामीले समृद्ध नेपाल सुखी नेपालीको, विशेष गरेर नेपाल सरकारको राष्ट्रिय सङ्कल्पको रूपमा आएको जुन एउटा धारणा छ, अगाडि अभियान छ, यो हामी सबैको चाहना हो भन्ने मलाई लाग्छ। यसका लागि हामी सबै तयारीका साथ अगाडि बढौँ। यसले एउटा वीरगञ्जमा स्थापित भएको यो परामर्श केन्द्रले साँच्चीकै एउटा अत्यन्तै सार्थक रूप ग्रहण गर्यो भन्ने कुरा सबै ठाउँमा जान सकोस्। यसका लागि यहाँका महानुभावहरू, सामाजिक प्रतिष्ठित व्यक्तिहरू, व्यवसायीहरू, विशेष गरेर यहाँको स्थानीय सरकारको नेतृत्व लगायत यहाँका पत्रकार बुद्धिजीवीहरू, यहाँहरूको बहुत ठुलो रोल छ।
हजुर।
यो कुरालाई स्थापित गरौँ भन्ने म विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। सामान्य रूपमा उपस्थित भएको छैन म पनि, मलाई पनि लाग्छ कहिले कहिले चान्चुन विषय होइन यो आएर यहाँ कार्यक्रम सुरु गर्नु, यसका विभिन्न आयामहरू छन्।
हजुर। खै म एक घन्टा बाद फोन गर्छु ल, एउटा मिटिङमा एक घन्टा।
प्रहरी महानिरीक्षक आएर यहाँ यो कुरा उद्घाटन गर्दै गर्दा यसले सार्थक रूप ग्रहण गरेन र भाषणको रूपमा मात्र सीमित रह्यो भने त्यसको कुनै अर्थ छैन। त्यो चुनौती समेत, अगाडि रहेको चुनौती समेतलाई पनि अङ्गीकार गरेर आत्मसात गरेर अगाडि बढेका छौँ। हामी सबै यसैमा जुटौँ र विशेष गरेर म नेपाल प्रहरीको प्रदेश नम्बर 2 को र सुरक्षा निकायका यहाँ अगाडि बस्नु भएको छ, सशस्त्र प्रहरी बल, नेपाली सेना, राष्ट्रिय अनुसन्धान विभागका यहाँहरूको विशेष जिम्मेवारी छ। यो यसमा परामर्श केन्द्र नेपाल प्रहरीले गरे तापनि तपाईँ हामी सबैको, किन लिडिङ एउटा एजेन्सीको अर्गनाइजेसनको रूपमा नेपाल प्रहरी र स्थानीय तहको एमओयु गरेर अगाडि बढेको छ, तर तपाईँ हामी सबैको हो। यो हाम्रो समग्र एउटा लक्ष्य भनेको शान्ति सुरक्षा कायम गर्ने, अपराध रोकथाम नियन्त्रण गर्ने हो र यहाँ निर्वाध रूपमा आफ्ना गतिविधिहरू सञ्चालन गर्न दिने वातावरण तयार गर्ने हामी सबैको जिम्मेवारी हो, त्यो राष्ट्रिय जिम्मेवारी हो। त्यसकारण यहाँहरूले पनि त्यसलाई आत्मसात गरेर अगाडि बढ्नुहोस्। यहाँका जुन सामुदायिक संस्थाहरू छ, कहिले कहिले आएको छ यो समुदाय प्रहरीसँग समुदायको के हो भन्दा तपाईँहरू सबै अगाडि बढ्ने हो, यो अवधारणालाई लिएर अगाडि बढ्ने हो। संस्था मात्र खोलेर त्यसो हुनु, त्यसका गतिविधिहरू चाहिँ भाइब्रेन्ट हुनु पर्यो, गतिशील हुनु पर्यो। त्यसकारण हामी सबै आबद्ध भएर अगाडि बढौँ। मलाई पुनः आमन्त्रण गरेर, हुन त अब यो कार्यक्रम हाम्रै हो, अध्यक्षता लिइसकेपछि मैले नै धन्यवाद दिन्छु हाम्रो मेयर साहब लगायत सबै यहाँ उपस्थित सम्पूर्ण आमन्त्रित महानुभावहरू। अब यहाँ प्रतिनिधित्व गरेर हामी माथि मञ्चमा बसेका मात्र हौँ, सबै समादरणीय गण्यमान्य व्यक्तित्वहरू यहाँ हुन्छ। यहाँ अटिन्न सबै के गर्ने, यहाँ बोल्नका लागि यहाँ बसेका मात्र हौँ। नत्र अहिले केसीजीको भाषण सुन्न पाएको भए अझ बन्जारा सरभन्दा नि अगाडि अझ दिनुहुन्थ्यो। तर जे हुन्छ मैले यहाँ किन राखिरहेको भने
हाँ।
हामी यहाँ जे व्यक्त गऱ्यौँ हृदयदेखि व्यक्त हाम्रा चाहिँ विचारहरू हुन्।
सर बोलत। हाँ, कुन बस?
यसलाई
हाँ।
यस्तो नमुना उसको रूपमा लैजाउँ र मलाई लाग्छ हाम्रो जस्तो सामाजिक संरचना भएको, हाम्रो जस्तो डाइनामिक्स भएको, हाम्रो जस्तो प्रहरी र समुदायसँग मिल्ने खासै बाहिर रहन्छ।
ल ल।
एउटा कुरा राखेर अन्तिममा जानु धेरै समय नलिकन धेरै भन्न चाहिँ मन थियो यहाँ। त्यो अस्ति एसिया पुलिस कन्फरेन्स गरेका थियौँ, 14 देशका बाहिरका आएका थिए, पुलिसका लिडरसिपहरू थियो र मैले एउटा समुदाय प्रहरी साझेदारी जुन यो कार्यक्रम छ त्यसलाई मैले त्यहाँ प्रस्तुत गरेको थिएँ उहाँहरूलाई। र मैले भनेको थिएँ यहाँहरूको देश त विकसित देशहरू पनि भनिन्छ, तर त्यो ठाउँमा भने है फेरि यसलाई मैले अन्यथा नलिनु होला कि तपाईँहरू कहाँ सबै ठाउँमा क्राइम त छैन, नेपालमा त क्राइम भएको 97% त सफलतापूर्वक हामीले सम्पन्न गरेका छौँ। तर यहाँ त क्राइम भइरहेको हुन्छ, गन सुटिङ पनि भइरहेछ, क्राइमहरू पनि भइरहेछ, हिनियस क्राइमहरू भएको छ, एब्डक्सन भएको छ, अपहरण भएको छ, गुन्डागर्दी भएको छ, माफिया छ भन्छ, बेलुका बेलुका डकैती हुन्छ तपाईँहरू कहाँ भन्ने हामीसँग त सबै रेकर्डहरू पनि छ। तर नेपालमा त्यो अवस्था छैन। एकपल्ट हेर्नु होला गहन गरेर उहाँहरूलाई भने मैले, किन गजबको कुरा यो आएछ भन्दा हामी त त्यही समुदायसँग मिलेर अगाडि बढिरहेछौँ अपराध रोकथाम नियन्त्रण गर्नका लागि। हामीलाई अहिले मात्र काठमाडौँ र अन्य जिल्लाहरूमा जुन 100मा आउने टेलिफोन तपाईँको डेढी रूपमा बढेको छ, विश्वासको वातावरण भएको छ। 1500 कल आउँथ्यो भने अहिले 2500 कल काठमाडौँको 100मा आउने थाल्यो। अपराधीहरू समात्दाखेरि सशङ्का कतै आतङ्क यसो लाग्यो आशंका भने खबर गरिदिनुहुन्छ, यो ठाउँमा मलाई लाग्छ 100, 100, 103, 104मा खबर गरिदिनुहुन्छ, यो ठाउँमा मलाई शङ्का लागिरहेको छ। अस्ति शङ्काकै भरमा पनि एटिएम ह्याकरहरू समातिए। उहाँले भन्नु समुदाय प्रहरी कार्यक्रम सँगसँगै लगेर जाँदा गाउँमा नम्बर मलाई याद थियो, त्यो नम्बरमा टेलिफोन गरेको, इमिडिएट पुलिस रस गर्यो, पुलिसले आएर समात्यो लिएर गयो। ल हेर्नुहोस्, यस्तो नागरिकहरू हाम्रो छ, यति राम्रो सामाजिक संरचना छ, हाम्रो बन्ड छ, यो बाहिर पाउँदैन। मैले साँच्चै भने यहाँहरू पनि धेरै विदेश घुम्नु भएको छ, मलाई पनि अलिअलि घुमे आधारले, त्यसमा पनि द्वन्द्वरत मुलुक र द्वन्द्वग्रस्त मुलुकहरूको अनुभव समेत छ, अलिकति त्यहाँ पनि कमान्ड गरेको। त्यसकारण मैले भन्ने गरेको छु, जबसम्म नागरिकको मन जित्न सकिन्न, जबसम्म नागरिक र हामी सँगै हौँ जान सकिन्न, तबसम्म विकसित मुलुकमा नि अपराध नियन्त्रण त भएको छैन, झन् ठुल्ठुला केसेसहरू देख्न सक्छन्। त्यसकारण यो राखिरहनु होला। मलाई त त्यो बारेमा गर्व लाग्छ। कुनै गुन्डाले कुनै अपराधीले टाउको उठाउने अवस्था छैन। कहिले कहिले आउला यो भित्रको अलिकति संरचनाभित्र सहकार्य गर्ने भन्दा फेरि गुन्डा र अपराधी पनि छेउछेउै आएर बस्न सक्ने, त्यो चाहिँ अलिकति हुनसक्छ यहाँ देश। तर त्यो सधैँ छ भने पनि च्याप्पै समातेर लगेर भित्र हाल्ने काम चाहिँ त्यति सार्थक, त्यति सामर्थ्य चाहिँ प्रहरीले गर्नुपर्छ, त्यो गरिराखेको हुन्छ। यसको अर्थ फेरि कहाँ छ, फरार अपराधीहरू पक्राउ गर्ने तपाईँको एकैचोटि 4000 जति अपराधीहरू अहिले पक्राउ परेका छन्। त्यो पनि समुदाय प्रहरीमा चाहिँ मेरो टोलमा घुमिरहेछ है, अहिले यसरी कर्तव्य गरेर हिँडेको, यसरी त्यो बलात्कार चाहिँ बलात्कारी यसरी हिँडिरहेछ भनेर त्यहीँबाट टेलिफोन आएको छ, त्यो मानेमा नि सार्थक भएको छ। र सँगसँगै सेन्सिटाइज गर्ने, अवेरनेस क्रिएट गर्ने, विपदको बेलामा यहाँहरूलाई एउटा अर्को राख्न चाहन्छु। अहिले 2 नम्बर पक्ष मान्य मुख्यमन्त्रीज्यू र गोष्ठीको सन्दर्भमा आन्तरिक मामिला मन्त्रीज्यूले त्यहाँ प्रस्तुत गर्नुभएको थियो। हामीलाई सबैभन्दा जाडोको बेलामा पोहोर साल जो जुन के अरे आउँदा आउँदै जाडो हुन्छ नि, के अरे हाम्रो शीतलहर आग लागि, शीतलहरबाट मान्छे एकजना मरेन लाग्थ्यो। अहिले चाहिँ कहाँ एकजना आयो कि भन्थ्यो, अलि वृद्ध नै हो, के कारणले त्यो चाहिँ फेरि हेर्नुपर्छ है, शीतलहरै भनिहाल्नुहुन्न। हेरौँ न हामी एकपटक, यो त तथ्य कुरा हो, बुद्धिजीवी पत्रकारहरू यही हुनुहुन्छ। किनभने सँगै गएको छौँ हामी, तपाईँ हामी पत्रकार, हामी कोही पनि सबै समाजका लागि एउटै हो नि त हामी सबै। तपाईँले करेक्सन गराउनुहुन्छ, गलत कुराहरूलाई भनिदिनुहुन्छ, राम्रा कुराको प्रशंसा गर्नुहुन्छ, भनेको कुरा राम्रा कुरा भएको छन् भन्नुहुन्छ, नराम्रोलाई देखाइदिनुहुन्छ, अर्कोबाट करेक्सन गर्ने हो। हामी सबै लागेका छौँ त, लाग्दाखेरि त हुँदो रहेछ।